पछाडि कुटुनी बुढी चाहिँ रात परेपछि निस्किन्। निस्केर एउटा घरमा छिरिन्। एउटा घरमा छिरिसकेपछि चाहिँ त्यो घरमा चाहिँ सबैभन्दा पहिले उनलाई चाहिँ सिरुले घोच्यो, सिरुले आँखा घोच्यो। त्यस पछाडि चाहिँ भलायो लागेर लट्ठ भइन्। लट्ठ भइसकेपछि कुरिलोले हल्ला गर्यो, कुरिलोले करायो, ए गाउँले हो कुटुनी बुढी आइन्, कुटुनी बुढी भलायो लागेर लट्ठ भइन् भनेर चाहिँ हल्ला गरिसकेपछि। हेलो नमस्कार एभ्रिवान, स्वागत छ तपाईहरुलाई सागर केसी अफिसियल च्यानलमा। र आज चाहिँ मैले तपाईहरुलाई आज अब साउने संक्रान्ति पनि भयो, अनि साउने संक्रान्ति सँगसँगै लुतो फाल्ने दिन पनि हो। आज चाहिँ म तपाईहरुलाई यो लुतो फाल्ने दिनको सुरुवात कसरी भयो, मान्छेहरूले किन लुतो फाल्छन् भन्ने कुराको बारेमा जानकारी दिनको लागि सुती सुती यो भिडियो लिएर आएको छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हुन त म कुनै बाहुन होइन, कुनै त्यस्तो विज्ञ पनि होइन, तर आफूले सुनेका, बुढापाकाहरूबाट सुनेका कुराहरूको आधारमा तपाईहरुलाई आज म लुतो फाल्ने दिनको सुरुवात कसरी भयो, अझै पनि मान्छेहरू किन लुतो फाल्छन् हैन भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। वास्तवमा चाहिँ प्राचीन कालमा एउटा राज्य थियो। त्यो राज्यको नाम चाहिँ मगरात भन्ने राज्य थियो। मगरहरूको राज्य मगरात। मगरात चाहिँ एकदमै सुखी समृद्ध राज्य थियो। त्यहाँका जनताहरू एकदम सुख सयलमा बसिरहेका थिए। तर एक्कासी के भयो त भन्दा त्यहाँनिर कुटुनी बुढी भन्ने राक्षसको चाहिँ इन्ट्री भयो। त्यो कुटुनी भन्ने राक्षसनी चाहिँ अब सुरु सुरुमा चाहिँ त्यसले के गर्न थाली त भन्दा अन्नपात खान थाली। अन्नपात खाएर चाहिँ मान्छेहरूलाई एकदमै दुःख दिने काम गर्न थाली, अनिकाल लाग्न थाल्यो। अनि त्यो मगरात राज्यका गाउँलेहरू चाहिँ अब कसले हो भन्ने कुरा थाहा नपाएपछि उनीहरू चाहिँ चुप लागेर बसे। अब कारणै थाहा नभएपछि हल्लाखल्ला मात्रै भयो, के हो कसो भन्ने कुरो भएन। अनि कुटुनी बुढीको चाहिँ अझ त्यो मगरात राज्यको जनताहरूको चाहिँ त्यो लाचारीपन देखेर अझ हौसला आउन थाल्यो। अनि उनले चाहिँ के गर्न थालिन् त भन्दा वस्तु बाख्रा पनि खान थालिन्, वस्तु भाउलाई पनि दुःख दिन थालिन्, वस्तु भाउलाई पनि दुःख दिन थालिन्। अनि अझ पनि मगरात, अब मगर यसै पनि सोझा जाति भनेर भनिन्छ। अनि त्यो मगरात जाति राज्यका मान्छेहरू चाहिँ अझ पनि कारण पत्ता लगाउन सकेनन्, के भयो, के को कारणले वस्तुभाउमा रोग व्याधि लाग्यो भन्ने कुरा, वस्तुभाउ मरे भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा भएन। अनि कुटुनी बुढीको हौसला अझै बढ्दै गयो। कुटुनी बुढी जो एकदम राक्षस थिइन्, एकदमै हौसला बढ्दै गयो। हौसला बढ्दै गइसकेपछि उनले मानिसहरूमा पनि आक्रमण गर्न थालिन्। मानिसहरूमा विभिन्न किसिमको रोगहरू ल्याउने, लुतो ल्याउने, भयभरका मान्छेहरूलाई चिलाउने। लुतो कसरी चिलाउँछ तपाईँहरूलाई थाहा छ नि, खराङ खराङ कनाउने, एकजना दुईजना पाँचजना 10जना होइन, हुँदाहुँदै गाउँभरिका मान्छेहरूलाई चाहिँ लुतो आयो, छाला सम्बन्धी रोग आयो, कनाउने रोग आयो, चिलाउने रोग आयो। अनि अब यो के कारणले यस्तो भयो त भनेर अब गाउँभरि हल्लाखल्ला भयो। अनि उनीहरू चाहिँ मगरात राज्यका राजासँग गएर यसको चाहिँ बिन्ती पुकार गर्न लागे। गए देशभरिका जनताहरू राजदरबारमा भेला भएर मगरात राज्यका बारे राजालाई चाहिँ यो विषयमा जानकारी दिए। हाम्रो चाहिँ अब वस्तुभाउदेखि लिएर अन्नपातदेखि लिएर मानिसमा समेत यस्ता किसिमका समस्याहरू उत्पन्न भए, महाराज यो शान्त गरिदिनु पर्यो भनिसकेपछि महाराजलाई पहिल्यैदेखि यो विषयमा जानकारी थियो। अब उनले चाहिँ कुटुनी बुढीको कारणले भन्ने कुराको चाहिँ कारण पत्ता लगाइसकेपछि कुटुनी बुढीसँग चाहिँ युद्ध गर्ने भन्ने कुरा भयो। युद्ध गरे। उनलाई उनका सेनाहरू होइन भन्दा चाहिँ एकदमै धेरै पावरफुल कुटुनी राक्षसनी बुढी भएको कारणले गर्दा त्यो विजेता हुन सकेनन्। नसकिसकेपछि यिनलाई चाहिँ अब उहिले उहिले चाहिँ तान्त्रिक विधिबाट पनि समाधान गर्ने भन्ने हिसाबले देशभरिका तान्त्रिकहरूलाई भेला गरेर तान्त्रिक विधिद्वारा चाहिँ राक्षसनीसँग लडाइँ गर्दा पनि राक्षसनीकै जित भयो। कुटुनी बुढीसँग चाहिँ मगरात राज्यको हार भयो। हार भइसकेपछि चाहिँ अब के गर्ने उपाय ननिस्केपछि एकजना त्यही तान्त्रिकहरू मध्येको एकजना तान्त्रिकले चाहिँ अब भूमि माता भनेको चाहिँ सबैभन्दा ठुलो सर्वश्रेष्ठ देवता हो नि त भूमि माता होइन भनेर चिनिन्छ। अनि भूमि माताको चाहिँ पूजा गर्नुपर्छ र यो समस्याको समाधान चाहिँ भूमि माताबाटै हुन्छ भन्ने कुराको बारेमा जानकारी दिइसकेपछि राजाले तिनै तान्त्रिकको माध्यमबाट भूमि पूजा गर्न लगाए। त्यसैले साउने संक्रान्तिलाई चाहिँ भूमिराज भनेर पनि भनिन्छ। त्यो दिन चाहिँ खेतमा खनजोत गरिँदैन भन्ने जनविश्वास पनि रहिआएको छ। अनि अझै पनि गाउँघरमा साउने संक्रान्तिको दिन खनजोत गरिँदैन, त्यो भूमि पूजा गरेको भएर। अनि भूमि पूजा एकदम धुमधामसँगले राजदरबारबाट चाहिँ तान्त्रिकहरू राखेर भूमि पूजा गरियो। भूमि पूजा गरिसकेपछि चाहिँ भूमि माता चाहिँ प्रसन्न भएर आइन् र राजालाई भनिन्, हे राजकुमार, हे राजा, राजन, तिमीले चाहिँ यो किन यसरी यो पूजा लगायौ? म प्रसन्न भएँ, भन के छ तिम्रो समस्या भन्दा राजाले मेरो राज्यमा चाहिँ यस्तो किसिमको एउटा कुटुनी बुढी छिन्, अनि ती कुटुनी बुढीले चाहिँ अब यसरी गाउँलेहरूलाई मतलब राजा के अरे रैतीहरूलाई अनि त्यस पछाडि चाहिँ वस्तु बाख्रालाई अन्नपातलाई यसरी नाश गरेर चाहिँ हाम्रो सुख र समृद्ध भएको मगरात राज्यलाई चाहिँ यिनले चाहिँ एकदम दुःख दिएको भन्ने कुरा प्रकट गरिसकेपछि अनि भूमि माताले ल ठिक छ, यसको समस्या समाधान गर्नको लागि भनेर जम्मा तिनवटा बिरुवा दिइन्। ती तिनवटा बिरुवाहरू के के हुन् त भन्दा ती तिनवटा बिरुवाहरूमा चाहिँ सुरुमा आउँछ सिरुको बिरुवा। उनले भने, हे राजन, यो सिरुको बिरुवा हो, यसलाई लगेर तिमी रोप, यो यसको पात तिखो हुन्छ। जब कुटुनी बुढीहरू गाउँलेलाई दुःख दिनको लागि निस्केर आउँछिन् तब यो सिरुको पातले उनको आँखा घोच्छ र उनी कता जाने भन्ने कुराले आँखा देख्दिनन् भनेर एउटा सिरुको बिरुवा दिए। अनि दोस्रो नम्बरमा भलायो, यो बिरुवाको नाम भलायो हो। भलायो चाहिँ यो चाहिँ सबै जनताको भलो गर्छ, भलो गर्ने भएको भएर यसलाई भलायो भनेको। यो भलायोले चाहिँ सबै जनताको भलो गर्छ। अनि जब कुटुनी बुढी आउँछिन्, आइसकेपछि यिनलाई भलायो लाग्छ, भलायो लागेपछि यिनी चाहिँ भलायोले लट्ठ हुन्छन्। भलायोले लट्ठ भइसकेपछि यिनको सोच चाहिँ हानि गर्नेतिर जाँदैन। भलायोले लट्ठ भइसकेपछि यिनी चाहिँ हानि गर्ने सोच, यिनको नकारात्मक सोच चाहिँ हराएर जान्छ। त्यसैले यो भलायो रोप्नु भनेर दोस्रोमा भलायो दिइन्। भने तेस्रो नम्बरमा चाहिँ कुरिलो, कुरिला, कुरिलो भन्छौँ नि हामी, कुरिलो। यो कुरिलो चाहिँ कराउने भएको भएर यसलाई कुरिलो भनेर भनेको। यो लगेर रोप्नु। यो कुरिलोले चाहिँ अब जब सिरुले आँखा घोचेर भलायोले लट्ठ परेकी कुटुनी बुढी देख्छ, देखिसकेपछि कुरिलोले हल्ला गर्छ, हल्ला गरेपछि कुरिलोले कराउँछ, कराइसकेपछि सबै गाउँलेहरूले थाहा पाउँछन् र उनलाई चाहिँ लखेट्न सजिलो हुन्छ भनेर यी तिनवटा बिरुवा लगेर रोप भनेर भूमिले चाहिँ त्यतिखेर यी तिनवटा बिरुवा मगरात राज्यका राजालाई दिइन्। त्यस पछाडि राजाले के गरे त भन्दा गाउँभरिका जनतालाई उर्दी गरे, हे जनता हो, तिमीहरूले चाहिँ आज राति यी तिनवटा बिरुवाहरू घरमा, गोठमा, हैन, अन्नपात राखेका ठाउँमा यी तिनवटा बिरुवाहरू लगेर राख्नु, सिरु, भलायो र कुरिलो। अनि त्यस पछाडि तिमीहरू चाहिँ भए बाजागाजा नभएका घरमा थाल कचौरा गिलास त्यो पनि नभएका ठाउँमा चाहिँ ढोका ठटाएर भए पनि रातभरि जागरण बस्नु र कुटुनी बुढीसँग युद्ध गर्नको लागि हात हतियार, तिमीहरूको घरमा उपलब्ध भएका हात हतियारहरू के छन् ती सबै हात हतियार चाहिँ लिएर रातभरि जागरण बस्नु भनेर उर्दी लगाए। उर्दी लगाइसकेपछि जनताले पनि त्यही गरे। घरमा अन्नपात राखेका ठाउँमा, वस्तुभाउ बाँधेका गोठमा तिनवटा बिरुवा कुरिलो, भलायो र चाहिँ कुरिलो, भलायो र सिरु तिनवटा बिरुवाहरू चाहिँ लगेर राखे। राखिसकेपछि चाहिँ अब बाजागाजा बजाए, बाजागाजा नहुनेले थाल ठटाए र जवान युवा युवती जो बल बैंस भएका युवा युवतीहरू थिए ती मानिसहरू चाहिँ रातभरि जागरण बस्ने थाल ठटाएर बसे। त्यस पछाडि कुटुनी बुढी चाहिँ रात परेपछि निस्किन्। निस्केर एउटा घरमा छिरिन्। एउटा घरमा छिरिसकेपछि चाहिँ त्यो घरमा चाहिँ सबैभन्दा पहिले उनलाई चाहिँ सिरुले घोच्यो, सिरुले आँखा घोच्यो। त्यस पछाडि चाहिँ भलायो लागेर लट्ठ भइन्। लट्ठ भइसकेपछि कुरिलोले हल्ला गर्यो, कुरिलोले करायो, ए गाउँले हो, कुटुनी बुढी आइन्, कुटुनी बुढी भलायो लाएर लट्ठ भइन् भनेर चाहिँ हल्ला गरिसकेपछि गाउँलेहरू बाजा गाजा सहित हात हतियार सहित चाहिँ कुटुनी बुढी भएका ठाउँतिर लागे। यता हो यता, यहाँ छ कुटुनी बुढी, यहाँ छ, भलायो लागेर यसरी लट्ठ बाजा भन्दै हल्ला गरिन्। भलायो लागेर कुटुनी बुढी लट्ठ भएर बसेकी थिइन्। उनलाई त्यो कुराको होस भएन। गाउँलेहरू सबै हल्ला गर्दै हात हतियार, भाला तरबार सहित थाल गिलास बटुका कचौरा मादल होइन बाजा गाजा ठटाएर चाहिँ कुटुनी बुढीतिर आइन्। कुटुनी बुढीको त्यतिखेर होस खुल्यो। होस खुलेर हेर्दाखेरि चाहिँ बाटो देखाउनको लागि भनेर अगुल्टो बोकेर आएका थिए। त्यो अगुल्टोले कुटुनी बुढीलाई हान्न लागे। हान्न लागिसकेपछि उनले आँखा खोल्दा आँखा देखिनन्, चारैतिर अँध्यारो मात्रै देखिन्। अँध्यारोमा चाहिँ उनले चाहिँ त्यो एकदम त्यो अगुल्टोले हानेको देखिसकेपछि उनी भाग्न लागिन् र चाहिँ भाग्दाखेरि चाहिँ भलायो लागेर लट्ठ भएकी कुटुनी बुढी चाहिँ भिरबाट खसेर मरिन् होइन। त्यही भएर चाहिँ गाउँलेहरूले उनलाई खेदाउँदा चाहिँ कुटुनी बुढी लुतो लैजा, विभिन्न किसिमका रोगबाधी लैजा, हाम्रो ठाउँको चाहिँ अनिकाल लैजा भनेर चाहिँ अगुल्टोले हान्दै चाहिँ लुतो लैजा, अनिकाल लैजा, हैजा लैजा, विभिन्न किसिमका रोगहरू लैजा भनेर चाहिँ कुटुनी बुढीलाई त्यसरी लखेटेको भएर प्रत्येक वर्षको साउने संक्रान्ति साउन 1 गतेको दिन चाहिँ अहिले पनि लुतो फाल्ने चलन छ है। अनि अर्को कुरा साउने संक्रान्ति भनेको खेतीपाती गरिसकेका किसानहरूले लुतो फालेर चाडपर्वलाई मनाउने। अब यो चाहिँ के हुन्छ भने बर्खाभरि खेतीपाती गरेका, हिलोमा पानीमा फोहोरमा खेलेका मानिसहरूलाई चाहिँ त्यो जुन किसिमको रोग आउँछ त्यो रोगबाट मुक्त हुनको लागि मनोवैज्ञानिक रूपमा पनि सक्षम बनाउनको लागि यो लुतो फाल्नेको वैज्ञानिक कारण पनि छ। र अब साउने संक्रान्तिदेखि चाहिँ चाडपर्वहरू पनि लाग्दै जानेछन् है त। कस्तो लाग्यो तपाईहरुलाई मेरो भिडियो अनि यो जनउक्ति जनश्रुति बुढापाकाले भनेका कुरा कस्तो लाग्यो, मैले भनेको कुरा सत्य लाग्यो कि लागेन कमेन्ट गर्नुहोला है त। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला है त। बाई बाई एभ्रिवान, फेरि अर्को भिडियोमा भेटौँला।